सर हुनुहुन्छ, एकदम मनपर्छ मलाई, एकदम मलाई पनि जोस जाँगर आउँछ उहाँको भनाइहरू सुनेर। अनि धेरै उहाँले पनि अध्ययनहरू गर्नुभएको छ। उहाँलाई हामी नेक्स्ट शनिबार बोलाउनेछौँ भन्दै आशा गर्नुहुनेछ है उहाँहरूले सर, टाइम मिलाउनु पऱ्यो भन्दै उहाँलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको पनि के रहेछ त छोटो मिठोमा केही टिप्सहरू सुनाउन त। उहाँ हुनुहुन्छ SST Santa Kedem Limbu sir. Welcome to stage sir.
नमस्कार सबैहरूलाई। अब हामी त धेरै कमै भइसकेको छ, केही छैन होइन। 3 बजेर अब चाहिँ 25 मिनट गइसक्यो। हामीसँग त्यति अब लामो समय बस्नेको लागि चाहिँ के अरे हामी धेरै टाढा टाढा गर्छौँ होइन। र धन्यवाद। अब मेरो नाम सुनिहाल्नुभयो होइन। नयाँ मलाई फर्स्ट टाइम देख्नुहुने कोही हुनुहुन्छ? फर्स्ट टाइम सबै पहिलोचोटि हो, पहिलोचोटि हो, हात उठाइदिनुहोस्। पहिलोचोटि। Okay, thank you so much. मेरो नाम चाहिँ सन्त केदेम होइन, लिम्बू दिदीले घर चाहिँ होइन। र डिएक्सनको मेरो यो क्षेत्रमा चाहिँ 2013बाट र अहिले चाहिँ लगभग 11 वर्ष भयो आरजिजिएम चाहिँ खाँदै हिँडेको है। अब म यहाँ सबै कुराहरू भइसकेको छ, हाम्रा धेरै अग्रज लिडर्सहरूले धेरै कुराहरू सेयर गरिसक्नुभयो होइन। सम्मानको कुरो भयो, प्रडक्टको कुरो भयो, स्वास्थ्यको कुरो भयो, सबै कुरो भइसक्यो। बाँकी के छ अब? छुटेको केही छ? सरले यति राम्रो कुरा चाहिँ बताइसक्नुभयो। आज त मलाई एकदमै खुसी लागेको छ। म सधैँ सुन्ने र सिक्ने नै सिलसिलामा छु। अब छुटेको कुरो केही छैन, म 5 मिनटको समय लिन्छु हजुरहरूलाई होइन। र आज मैले धेरै हाम्रो लेडिज, हाम्रो दिदीबहिनीहरू चाहिँ के अरे मिस म्यामहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको सहभागिता देखेर चाहिँ मलाई एकदम खुसी लाग्छ। र म यसमा एउटा सानो मेरो आफ्नो चाहिँ के अरे नलेज, आफ्नो अनुभव चाहिँ सेयर गर्न चाहन्छु है। हामी के गर्छौँ भने पुरुषहरू हामी शारीरिक रूपले एकदम बलिष्ठ छौँ, हाम्रो मसल्स पावर ज्यादा छ, हामी दिग्विजयी बन्न सक्छौँ भन्ने एक किसिमको हाम्रो सोच हुन्छ है। मेरो गहिरो आफ्नो अनुभवले भन्छु, तर हाम्रो यो गलत हो, यो भ्रम हो। महिलाको अगाडि हामी केही पनि होइन। यहाँ अहिले मलाई लेडिज हाम्रो चाहिँ मिस म्यामहरूले भन्नुहुन्छ, म त बोल्न सक्दिनँ, लाज लाग्छ, डर लाग्छ, म कसरी गर्नु र छोरा मान्छे भएको होइन। तपाईँहरूलाई म एउटा क्रोमोजोमको बारेमा भन्छु। क्रोमोजोम अब तपाईँहरूलाई त थाहा छैन इङ्ग्लिसमा होइन, हाम्रो जिन भन्छ क्या, जिन पनि भन्छ। अहिले अझै हाम्रो चाहिँ वंशजको उसले हेर्ने हो भने चाहिँ त्यसलाई के भन्छ भने के भन्छ, एउटा कुलको चाहिँ के अरे एउटा आउँछ नि, जेनेटिक मतलब टिप्पणीहरूको चाहिँ त्यो आउँछ नि, त्यसलाई के भन्छ नेपाली भाषामा चाहिँ हाम्रो जेनेटिक आउँछ क्या वंशजबाट। अब त्यो क्रोमोजोमको स्टडी त्यहाँ चाहिँ साइन्सले गर्छ, विज्ञानले गर्छ। त्यहाँ के हुन्छ भने छोरा मान्छे र छोरी मान्छे क्रोमोजोम भनेर चाहिँ तपाईँले पढ्नुहोस् गुगलमा सर्च गरेर, त्यहाँ के देखिन्छ भने हाम्रो चाहिँ 23 दुना 46 पेयर क्रोमोजोम मिलेर चाहिँ हाम्रो जीवनको सुरुवात हुन्छ है। हामी अहिले बच्चा यहाँ आइरहेछ नि, यो बच्चाको सुरुवात पनि छोरा हो कि छोरी हो? छोरा हो। हो, छोरा हो भने XY, त्यो क्रोमोजोमको अन्तिम पुच्छरमा चाहिँ XY भयो भने चाहिँ छोरा भयो होइन। अनि XX भयो भने चाहिँ त्यो छोरी। XXको मतलब सन्तुलन भयो क्या, 46 पेयर भयो। त्यहाँ एउटा मात्रै क्रोमोजोम कम भएपछि चाहिँ के हुन्छ भने छोरो हुन्छ। त्यहाँ सन्तुलन त्यहाँ बिग्रिरहेको हुन्छ। र हामी जतिसुकै जित्न खोजे पनि अन्तिममा स्त्रीसँग हार्ने गर्छ है। र तपाईँहरूलाई म यो सुनाउनुको पछाडि कारण के हो त भन्दाखेरि तपाईँले आफूलाई कमजोरी कहिले पनि महसुस गर्नु भएन। छोरी मान्छेलाई यो चाहिँ के अरे धर्मग्रन्थमा चाहिँ के अरे छोरी मान्छेलाई बनाउनुको लागि चाहिँ छोरा मान्छेलाई त एकै दिनमा बनायो अरे होइन। अरे है, अब मैले त जानेको छैन त्यो, मतलब ग्रन्थमा त्यस्तो पाइन्छ होइन, एकै दिनमा बनायो अरे। छोरी मान्छेलाई चाहिँ बनाउनुको लागि ब्रह्माजीलाई पनि भगवान्लाई पनि 6 दिन लाग्यो अरे क्या। किन त भन्दाखेरि त्यति साह्रो सोचेर बनाउनु भयो अरे क्या। अनि एउटा देवी देवताले चाहिँ के छ भने किन चाहिँ 6 दिन लाग्यो पहिलो कुरो। दोस्रो कुरो, छोरी मान्छेको शरीर चाहिँ किन कमजोर बनाएको त? किन मसल्स पावर छोरा जतिको बराबर भएन त? कमजोरी त छ नि त शारीरिक रूपले। भन्दाखेरि ब्रह्माले चाहिँ के भन्नुभयो भने शारीरिक रूपले कमजोर छ त, तर मैले यस्तो शक्ति स्त्रीहरूलाई दिएको छु, उनीहरूको चाहिँ सारा कुराहरू बनावटमा चाहिँ पुरुषभन्दा केहीमा पनि कमी छैन। सबैभन्दा ठुलो शक्ति के छ भने स्त्रीहरूको मैले लगाइदिएको आँसु हो। छोरी मान्छे हारिसकेपछि उनीहरू रुन्छन्, रुएर जब आँसु आउँछ या त त्यो आँसुले नै बगाइहाल्छ, त्यो विजयी घुँडा टेकिहाल्छ। श्रीमानले जित्यो भने रुने बित्तिकै श्रीमानले घुँडा टेकिहाल्छ, आफूले नि घुँडा टेकिहाल्छ है। अब त्यो सबैभन्दा ठुलो हतियार हो है। अर्को कुरो होइन, अर्को कुरो अब रुएर पनि त्यो मान्छेले घुँडा टेकेन नि भने अब आँसु पुस्यो भने अब त्यो दुर्गा हो, त्यसले तहस नहस बनाउँछ, ऊ मिटेर टुक्रा टुक्रा भए पनि ऊ हार मान्नेवाला छैन। त्यस कारणले आज तपाईँहरूलाई म के भन्छु भने जुन लिडरसिपको कुरो छ, यहाँ म्यामले भन्नुभयो नि मलाई बोल्न डर लाग्छ। म एउटा ग्रेटा गार्बो भन्ने तपाईँले गुगलमा सर्च गरेर हेर्नुहोस्, एउटा अमेरिकाको झुत्रो बस्तीमा जन्मिएकी महिला ग्रेटा गार्बो, आमा अत्यन्तै गरिब, परिवारमा बिहान बेलुकाको दुई छाकको खाना चाहिँ मतलब झुत्रोमा बस्ने, झुपडीमा बस्ने त्यस्तो परिवारमा जन्मेको एउटा महिला केटी। उसले चाहिँ 13-14 वर्षको उमेरदेखि चाहिँ काम गर्न थालिन्। कोही बेला चाहिँ ह्याट बेच्ने, टोपी बेच्ने पसलमा होइन, मोडलिङ गरेर फोटो खिचेर चाहिँ बेच्ने, कोही बेला के गर्ने, कोही बेला के गर्ने। अनि उसलाई थाहा थिएन अरे क्या, गरिबी भएपछि मान्छेलाई त्यो आफ्नो भित्र भएको जुन क्वालिटीलाई नचिनेपछि मानिसहरू आफूलाई कमजोर महसुस गर्छ, म चाहिँ यो संसारको लागि योग्य छैन भन्ने उसले आफूले आफूलाई मूल्याङ्कन गर्छ। त्यस्तो किसिमको चाहिँ एउटा मानसिक सोचमा भएको महिला ग्रेटा गार्बो, यसो गुगलमा सर्च गरेर हेर्नु थाहा पाउनुहुन्छ, GRATE GARBO, GRATE GARBO, Greta Garbo भनेर गुगलमा सर्च गर्नु होला, उहाँको हिस्ट्री पढ्नु होला, इङ्ग्लिसमा आइहाल्छ, हिन्दीमा ट्रान्सलेट गर्नु होला, ग्रेटा गार्बो इन हिन्दी भन्नुहोस्, हिन्दीमा सारा आइहाल्छ। सिकाउने त लाखौँ छन् नि त दुनियाँमा होइन, यस्तो सर्च गर्दै हाल्ने, युट्युबमा गुगलमा हाल्ने धेरै छ नि त। गुगलमा 5-6 लाख चाहिँ इन्जिनियरहरू छ, सफ्टवेयर इन्जिनियरहरू होइन। अनि त्यो चाहिँ के अरे हाम्रो बिल गेट्स चाहिँ त्यतिकै चाहिँ धनी भएको छैन नि त होइन, सफ्टवेयर डेभलपरहरू होइन। अब ग्रेटा गार्बो त्यस्तो मान्छे है, त्यस्तो महिला, उसलाई केही पनि थाहा छैन क्या। 50 सेन्टको लागि उसले चाहिँ एउटा के भन्छ भने यो चाहिँ के अरे भन्छ लेडिजहरूलाई चाहिँ के अरे अब कपालहरू डेकोरेट गर्ने होइन, के भन्छ त्यसलाई चाहिँ लेडिजहरूको ब्युटिसियन, त्यस्तोमा चाहिँ भनौँ न सेलुनमा होइन, कपालहरू काट्ने त्यस्तोमा चाहिँ 50 सेन्टको लागि एकजना मान्छेको गरेको 50 सेन्ट दिनको 50 सेन्टमा चाहिँ काम गर्दाखेरि एकजना व्यक्ति त्यतिखेर चाहिँ कपाल बनाउन आएछ। त्यो चाहिँ हलिउडको एकजना डिरेक्टर रहेछ, फिल्म निर्माता। अनि उनले त्यो हेडमा चाहिँ स्याम्पू लाउँदै होइन, पखालेर काटेर चाहिँ स्याम्पू गरेर चाहिँ मसाजिङ गर्दा चाहिँ त्यो डाइरेक्टरको चाहिँ के अरे नजर चाहिँ त्यो महिला ग्रेटा गार्बो माथि परेछ। अनि उसले के भनेछ भने, you have a photogenic face भन्छ क्या। फोटोजेनिक भनेको के हो त्यो बुझ्नु पऱ्यो नि। फोटोजेनिक भनेको मानिसको यसो हेर्दाखेरि चाहिँ एकदम सुन्दर चेहरा हुन्छ, तर क्यामेराले खिच्दाखेरि राम्रो आउँदैन क्या। कसैको चाहिँ झलक झुलुक हेर्दाखेरि नराम्रो हुन्छ चेहरा, सबैले मन नपराएको हुन्छ, तर क्यामेराले खिच्दा चाहिँ एकदमै फ्रेममा राम्रो आउँछ क्या क्यामेरामा। कसैको माइकमा बोल्दाखेरि चाहिँ होइन एकदम बाहिर त्यतिकै गीत गाउँदा चाहिँ राम्रो सुनिन्छ, माइकमा गाउने बित्तिकै धोत्रो हुन्छ क्या होइन, जस्तो मेरो होइन। अनि कसैको चाहिँ बाहिर धोत्रो सुनिन्छ, माइकमा गाउँदा चाहिँ एकदम राम्रो सुनिन्छ, त्यस्तोलाई चाहिँ माइक भोइस भनिन्छ क्या। त्यस्तै फोटोजेनिक भनेको चाहिँ त्यस्तो खालको अनुहार जुन चाहिँ क्यामेरामा कैद गर्ने बित्तिकै एकदमै सुन्दर देखिन्छ क्या, जति सुन्दर छ त्योभन्दा दोब्बर सुन्दर देखिन्छ। फोटोजेनिक भनेको त्यो एउटा वर्डले चाहिँ उसलाई छुएछ। अनि उसले जीवनमा दुःख सङ्घर्षमा चाहिँ होइन लडिरहेको, धुलो र धुवामा जिन्दगी बितिरहेको, कहिले पनि अनुहार चाहिँ राम्रोसँग चाहिँ ऐनामा हेरेको रहेनछ क्या। त्यो फोटोजेनिक शब्द भनेको सुनेपछि बेलुका गएर चाहिँ ऐनामा राम्रो हेरेछ क्या आफूलाई, आफ्नो चेहरा, मेरो साँच्चै नै चेहरा फोटोजेनिक हो त भनेर उसले सिँगार्न थालेछन् क्या। अनि राम्रो राम्रो किसिमको होइन लुगाहरू चाहिँ त्यो लाउन थालेछ।
अनि उसले त्यो डाइरेक्टरले चाहिँ के भन्छ भने, मैले त्यतिकै भनेको होइन, मेरो 20औं वर्षको मेरो चाहिँ के अरे अनुभव छ फिल्म लाइनमा। क्यामेरा मैले चलाएर चाहिँ हजारौँ यस्ता फेसहरूको चाहिँ मैले क्यामेरामा कैद गरेको छु फोटोहरू। म गहिरो अनुभवले भन्दैछु, तिमी भविष्यमा सुन्दर एउटा चाहिँ के अरे चाहिँ मोडल बन्न सक्छौ, विश्वको सुन्दर मोडल बन्न सक्छौ, विश्वको सुन्दर चाहिँ अभिनेत्री बन्न सक्छौ। नपत्याए म तिमीलाई एउटा फिल्ममा चान्स दिन्छु। उनले एउटा छोटो रोलमा चान्स पनि दिए, धेरै नै 1-1.5 घन्टाको चाहिँ सिनमा चान्स दिए। त्यो एउटा चाहिँ सिरियल चाहिँ रिलिज हुने बित्तिकै ग्रेटा गार्बो जिन्दगीमा पछाडि फर्केर हेर्नु परेन, अरबौँपति बने। तर एउटा 50 सेन्टमा दिनमा काम गर्ने महिला जसको एउटा शब्द कसैको सुनेर त्यो एउटा शब्दले, एउटा वर्ड, फोटोजेनिक वर्डले जिन्दगीमा परिवर्तन ल्यायो। आज यत्रो धेरै कुराहरू सुने, अब सुनेर तपाईँहरूले त्यतिकै चाहिँ बिर्सिनु भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ भने सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, होइन? अब सुनेर तपाईँले चाहिँ राम्रो गर्नुभयो भने सुनकै माला हुन्छ, होइन? भन्ने मान्छेलाई त के हुन्छ, मलाई के हुन्छ, होइन? म त महिला होइन, मसँग त्यत्रो पावर पनि छैन, भगवान्ले मलाई 6 दिन लगाएर बनाएको पनि होइन, झट्टै एकै दिनमा बनाएको होइन। त्यो त्यत्रो पावरहरू छ तपाईँहरूसँग। मैले भन्नु खोजेको के भने हाम्रो कुराले तपाईँहरूलाई, हाम्रो शब्दहरूले चेन्जेस ल्यायो, मोटिभेट हुनुभयो, अगाडि आउनुभयो र त्यो डरलाई चाहिँ के अरे हटाउनु भयो र अगाडि बढाउनु भयो। भने यो त सुन्दर संसार हो, सुन्दर जीवन। अब 17वटा देश घुमिसके भन्दै हुन्छ, होइन? 17 पटक घुमिसके भन्दै हुन्छ, उहाँले दर्जनौँ पटक बिसौँचोटि भयो होला। भोलि हाम्रो के हुन सक्छ? असम्भव दुनियाँमा केही पनि छैन, होइन? दुनियाँमा सबै कुरो सम्भव छ, गरेको खण्डमा, नगरेको खण्डमा केही पनि सम्भव छैन। यहाँहरूले एकदमै ध्यानपूर्वक सुनिदिनु भयो। लाइभ भइरहेको होला, लाइभमा हुनुहुन्छ धेरै सर मिसहरू भने उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। मेरो शब्दहरू कहीँ कमी कमजोर भयो अथवा चाहिँ मैले होइन गरेको कुनै पनि चाहिँ कुराहरूमा त्यस्ता किसिमको होइन अब चाहिँ कमी कमजोरीहरू आयो अथवा भने तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला र चाहिँ यसलाई सच्याइदिनु होला, करेक्ट गरिदिनु होला। हामी चाहिँ के अरे बोल्दै गर्दा कतिपय कुरो चाहिँ हाम्रो सेन्स डबल चल्दैन, बुद्ध महावीरको चाहिँ डबल चल्छ, उनीहरूले सुन्दै पनि गरेको हुन्छ, बोल्दै पनि गरेको हुन्छ, हेर्दै पनि हुन्छ। आफूले यहाँ म बोल्दै गरेको मैले आफैले पनि देख्छु, जसरी तपाईँले मलाई देख्नु भएको छ त्यसरी मैले तपाईँहरूलाई पनि देखेँ, मैले पनि स्वयंलाई देखेँ भने अब मात्रै हाम्रो चाहिँ सेन्सले डबल सेन्स काम गर्यो भनेर जान्नुपर्छ। त्यो धेरै अभ्यासको साथमा मात्रै हुन्छ। अहिले भनेको चाहिँ हामीले सिङ्गल सेन्समै काम गर्नुपर्छ, त्यसकारण कहिलेकाहीँ त्रुटि हुन्छ। क्षमा याचना गर्दै आजको सेसनबाट बिदा हुन चाहन्छु। म पनि धेरै टाढा जानु छ, आज म 3 बजी चाहिँ यहाँबाट निस्किने थियो, अहिले 4 बज्नु लाग्यो। र म चाहिँ तत्कालै यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much.